10 गतेका दिन क्रिसमस परेको कारण लाखौं विद्यार्थीले पर्व मनाउन नपाउने भन्दै त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा मिति सार्न शिक्षा मन्त्री महावीर पुनसँग अनुरोध गरेका थिए। तर मन्त्री पुनले प्रमुख अतिथि नोबेल पुरस्कार विजेता जापानी नागरिक भएकाले मिति सार्न नसकिने बताएका छन्। उनले
हजुर, हाम्रो क्रिस्चियनको चाहिँ मेन चाहिँ गल्ती के हुन्छ भने हामी चाहिँ देशको लागि, नेताहरूको लागि, सम्पूर्णको लागि चाहिँ हामी प्रार्थना गर्छौँ ताकि हजुर जस्तो गतिलो नेताहरू आओस् भनेर होइन, राम्रो मान्छेहरू आओस् भनेर। तर त्यो ठाउँमा पुगेपछि चाहिँ अब तपाईँहरू नै परिवर्तन हुनुहुन्छ। सायद हामीले प्रार्थना नै गलत गऱ्यौँ होला कसैलाई विश्वास गरेर, त्यो पनि हाम्रो गल्ती हो। र व्यवस्था 27:8 पदमा लेखिएको छ, तिमीहरूले चाहिँ आज्ञा पालन गर्यौ र प्रभुको वचनमा चल्यौ भने चाहिँ बाइबलमा लेखिएको छ तिमीहरूको काममा र तिमीहरूको देशमा पनि आशिष पर्नेछ भनेर। र हामी निरन्तर देशको लागि प्रार्थना गरिरहेको छौँ, केही छैन। यो तपाईँहरूले जेसुकै गरे पनि हामी चाहिँ निरन्तर देशको लागि प्रार्थना गरिरहेको छौँ होइन। र त्यसैले विरोधहरू आइरहेको छ। यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला।
तपाईँको समुदायले क्रिसमस मनाए पनि वा नगरे पनि कार्यक्रम स्थगित नहुने जवाफ दिएका छन्।
र हजुरहरू सम्पूर्णमा माफी पनि चाहन्छु, अलिक बढी बोल्यो होला। र मेरो चाहिँ के छ भने भनाइ र सोचाइ चाहिँ कसैसँग हामीले राम्रो गर्न सकिँदैन भने चाहिँ प्लिज नराम्रो पनि नगरिदिनु होला क्या। अगर हामीले राम्रै गर्न सक्दैन भने नराम्रो किन गर्नु, जे छ त्यसमै चलिराख्नु हो होइन। सबैको समय आउँछ, सबैको दिन आउँछ। हरेक इतिहासमा ठुलो ठुलो मान्छेहरू थियो क्या, मर्नै नचाहने पनि थियो, तर ऊ पनि मरिगयो। र अब यो नेपाल त एउटा अब देशै सानो छ, यसमा अधिकार गरेर आफू मात्रै अगाडि बढ्ने हो, जनतालाई अगाडि बढ्न सकिँदैन। र तपाईँको त्यो शिक्षा सोचहरू के के छ होइन, देशलाई आविष्कारिक बनाउने त्योतिर चाहिँ अलिक फोकस गर्नु होला। किनकि म पनि त्यस्तै क्रिएटिभ नै सोच्छु होइन जहिले पनि। र त्यसको लागि चाहिँ मबाट धेरै धेरै हार्दिक धन्यवाद र बधाई छ। शिक्षा मन्त्री हुनु भनेको सानो कुरो त होइन, सायद तपाईँ योग्य हुनुभएर नै होला हामी सबैले चुनेको होइन। र त्यो योग्यताको राम्रो प्रयोग गर्नुहोस्, यही छ। र यो क्रिसमसमा हाम्रो महावीर पुनज्यूलाई पनि धेरै धेरै धन्यवाद र बधाई। अब आउँदो दिनहरूमा अझै ठुलो पोजिसनमा देख्न सकौँ, घमण्डहरू सबै झर्न सकोस्, त्यही चाहन्छु। त्यही हो, अब के गर्नु, यस्तै चलिराख्यो भने अब समय सबैको ढिलो छिटो आउन त आउँछ।